के भनेको हो भन।
आनी।
हजुर त्यही हो नुहाएको।
अह, मजाले पानी खर्दो रहेछ।
आची आची भएन।
यदि यो चरा इनकेस हरायो भने, कतै भागेर गयो भने तपाईँलाई कस्तो फिल हुन्छ होला त्यति बेला?
मलाई त धेरै गाह्रो हुन्छ नि। पहिले पनि एउटा पालेको थिएँ, त्यसलाई बिरालोले मारो।
मैना चरीलाई यो जीवन तिम्रै हो सधैँभरिलाई। दर्शकवृन्द, आज हामी मैना चरीलाई भेट्न जाँदैछौँ। मैना चरीको आवाज, त्यो पनि मानिस चाहिँ बोल्ने मैना चरीलाई भेट्न जाँदैछौँ। प्रेमले काम गर्यो भने हरेक कुरा सम्भव छ। प्रेमद्वारा कुनै पनि चिजलाई हामी काम लाउँछौँ, कुनै पनि चिज हामी पाल्छौँ, कुनै पनि वस्तु, जीव जन्तु, चरा चुरुङ्गी जेसुकैलाई पनि हामी प्रेमद्वारा पालपोस गर्छौँ भने त्यो मानिससँग पनि उसले मानिसको प्रेम पनि महसुस गर्न सक्छ। अत यस्तै मैनाचरीको आवाज, मैनाचरीसँग हामी कुरा गर्न गइरहेको छौँ। तपाईँहरू फलोअप गर्नुहोस्, हामी तपाईँहरूलाई मैनाचरीले बोलेका आवाजहरू तपाईँहरूलाई सुनाउनेछौँ। नमस्कार, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्दछु नेपाल आवाजमा।
अझै भन न।
कस्तो प्रश्न बोल्दो रहेछ है।
खोकिदेऊ न काली, काली
होइन होइन, त्यो चलाउनु हुँदैन।
चलाउनु हुँदैन भनेको, हुँदैन चलाउन। के भनेको भन त।
बिग्रिन्छ बिग्रिन्छ।
चल दादाको चलाउनु हुँदैन।
अझै भन न।
के भनेको भन न हौ।
अझै भन न।
मैना
अरू पनि बोल्नुहोस् त।
आशिष खोइ आशिष
कान्छी खोइ भन, कान्छी खोइ, कान्छी खोइ भन न।
आमा खोइ?
भन्छ त भन्दैन उस्तो त्यो एक स्वरो त्यो एक बोलेको
त्यो के
ए ए चलाउनु हुँदैन त्यो।
चलाउनु हुँदैन। अब कुटे म। किन चलाएको? आन्टी भन न, आन्टी भन न, आन्टी भन त।
आमा खोइ?
भात माग्छ माग्दैन? खानाहरू माग्छ।
खानाहरू माग्दैनन्, उसलाई भोक लाग्दाखेरि अँ अँ गर्छिन्, आन्टी भन्छन्।
अझै खोइ?
अनि नाम के हो गोपी?
नाम चाहिँ गोपी राख्नु हो।
होइन, हामीले बोला
नाम त
मैना भन्थ्यो पहिला पहिला आफ्नो नाम।
मैना।
मैना भन त,
आनी।
मैना भन न। खोइ मैना,
यहाँ छेउमा बस्छु ल, तिम्रो छेउमा ल, केही नगर्नु ल है।
अझै भन न।
अजी भन्नु, अरू कुरो केही नभन्नु, खालि अजी मात्रै भन्नु।
अझै खोइ?
ए अजी मात्रै भन्नु, अरू केही नभन्नु।
आमा खोइ?
अहो, कति राम्रो बोलेको, आहा, मलाई मन पर्यो।
कान्छी खोइ भन, कान्छी खोइ भन न।
आमा खोइ?
आमा मात्रै खोज्नु आउँदो रहेछ पुरै।
आमा खोइ, बाबा? बाबा चाहिँ छैन?
आजी खोइ?
आशिष खोइ अरे।
आशिष छैन पढ्न गयो,
अझै खोइ? अझै।
अझै पनि आएकी छैनन्।
हजुरलाई चाहिँ चिन्ने रहेछ है।
अझै भन न।
अजी त भनिरहेको छु त नि, अजी भनिरहेको छु त। बाबा भन त, बाबा भन त।
अझै खोइ?
काली के भनेको हो भन न, भन न, के भनेको हो,
आमा खोइ?
आमा खोइ,
के भनेको हो भन न।
के भनेको भनेको भनिरहने भन्छ भन्नु पर्यो भने
के खान्छौ तिमी?
आजी भन न।
काली भन न, भन।
के खान्छौ भन त,
अझै भन न।
के खाने भन त।
अझै खोइ? अझै।
काली खोकिदेऊ न।
अजी त
खोकेको, खोकेको खोइ, खोकेको,
लु
आजी खोइ?
खोकेको खोइ त,
लु त, लु त, लु त, खोकिदिनु त।
खोकेको,
अझै खोइ? अझै।
खोकी लागेन, खोकी लागेन।
भरिभरि बोल्दैन उता सुरमा जस्तै।
उसको सुरमा त कति बोल्छ बोल्छ।
ए है,
अझै भन न।
खोकिदेऊ न हौ,
यहाँ घरका कोही हुनु हुँदैन, एक्लै बताएको हुन्छ।
ए अरू बेला
अझै भन न।
अझै मात्रै भन्नु, अरू चाहिँ नभन्नु। त्यो नचलाउ नचलाउ नचलाउ, त्यो चलाउनु हुँदैन, खै चलाउनु हुँदैन, नचलाउ।
चलाउनु हुँदैन।
त्यहाँ बोला लु, कुराकानी गर।
सबैतिर हेरेर के के
लु यता बस्नु त।
अरू चाहिँ के के भन्छ दिदी अहिले?
खोक्छिन्, हाँस्छिन्, आन्टी भन्छन्, कान्छी खोइ भन्दैथिन्,
आजी खोइ?
ए कान्छी छैन?
कान्छी खोइ भन्दैथिन्। अनि खकार्ने खोक्ने सबै गर्छिन् नि।
ए है, त्यो टोक्नु हुँदैन ल।
काली काली खोइ खोकेको खोकेको खोइ।
लु हजुर उता बस्नु त, अलिकति कुराकानी गरौँ हजुरसँग यसको बारेमा। तपाईँ छेउमा बस्नु, म त्यहाँ बस्नु।
यो माइक चेप्नुहोस् न ल हजुरले, यस्तोमा
अजी भन न।
अनि अझै भन्नु।
चेप्नु।
यो उँभो पारेर।
हजुर क्लिक हजुर।
अनि दिदी अझै खोइ दिदी नमस्ते,
अजी खोइ अजी?
नमस्ते,
हजुरको शुभ नाम?
मेरो
दिदीलाई यतापट्टि राख्नु न, क्लियर आउँछ।
सीता छेत्री। खोइ त म मोबाइल देखाउँदिनँ
लु त,
अजी भन न।
नभन्ने हौ अझै। खोकिदेऊ न त अनि, खोक त।
लु भन्नु त, नाम के हो तिम्रो? नाम के हो?
अजी खोइ?
मैना भन त, मैना हो भन त। खोइ मैना भने खोइ मैना भन न, खोइ भनेको हो, मैना भन न।
आमा खोइ? अजी खोइ अजी?
अन्त खालि अझै अहिले म त कुट्छु नि तिमीलाई।
आज त्यति बेसी नभन्ने भयो।
आज यति बोल्ने, यहाँभन्दा बढी नबोल्ने। अनि हामी दाजुहरू आएको छौँ, काकाहरू आएको छौँ, नबोल्ने।
दादा भन न।
आनी।
अच्छा हो,
आन्टी होइन हौ,
तपाईँलाई चाहिँ के भन्छ उसले?
आन्टी कान्छी।
आजी खोइ?
ए आन्टी भन्छ है।
खोइ भन्नु अहिले चाहिँ
हो स्याबास, कति राम्रो। मसँग जाउँ है मेरो घरमा, जाने जाने मेरो घरमा?
जाने तिमी जाने?
आऊ आऊ।
अबुई हुँदैन टोक्न,
ए ठुङ्गो पर्छ त, आऊ आऊ,
रिसायो।
टोक्नु हुँदैन हौ,
नठुङ्गा न हौ, आऊ आऊ त,
टोक्नु हुँदैन।
जित्नु खानेलाई अड्किँदैन भन्छ त्यसले।
आजी खोइ?
कान्छी यहाँ छ नि त अनि मलाई पनि टोक्ने, टोक्ने मलाई पनि, मलाई पनि टोक त।
आऊ आऊ आऊ।
अजी खोइ आमा?
छोरा कि छोरी हो तिमी?
टोक्नु।
अरूलाई चाहिँ टोक्दो रहेछ।
काली हो, काली
काली हो?
अजी भन न।
छोरी हो तिमी।
एकछिन होल्ड गर्नुहोस् त, म स्ट्यान्ड रेडी गर्छु।
अब के खान्छौ त तिमी भन त? के खाने,
अजी भन न।
के खाने हो त्यस्तो?
कुखुरा खेल्दा हाहा गरेर हा कुखुरा आएछन्।
कुखुरा पनि खेल्छ है?
आउँछ तपाईँलाई बनाउनु?
आमा खोइ?
के बजाउनु पर्छ अरे?
ए हाम्रो नि बनाइदिनु न यहाँ भनेको भिडियो।
ए भिडियो, ए हुन्छ। लु है, कति राम्रो, कति राम्रो है, कति राम्रो बोलेको,
खोकिदेऊ न हौ, खोकिदेऊ न।
कति राम्रो बोलेको।
खोकी लागेन, खोकी लागेन काली। नखोक्ने, नखोक्ने। यहाँ हेर त म तिम्रो भिडियो देखाइदिन्छु ल।
आजी खोइ?
के भनेको नाम फेरि भन्नु त?
अजी भन न।
अझै मात्रै भन्नु
अजी भन न।
हाम्रो मैनालाई। मैना छोरी, छोरी
अजी भन न।
अझै भन्नु, अरू के भन्नु भन त? त्यति अझै मात्रै भन्ने, अरू पनि भनिदेऊ न हौ, अरू पनि भन न, अरू पनि भन त।
अजी खोइ?
मेरो पनि हुन्छ त्यहाँ अट्छ हुँदैन होला है।
अड्छ दिनु न,
यहाँ हातले समातिदिनु न,
लिनु त
एकछिन म होल्ड गर्छु ल।
उहाँको त छोटो बनाइदिँदा हुन्छ। ट्याप्प अलिकति
ठिक छ।
यो नफ्याक्लाक्कै हुन्छ।
अब बोल्ने ल, खोक्ने ल। खोइ हाँसेको हौ काली, हाँसिदेऊ न हौ, हाँसिदेऊ न। खोइ हाँसेको हो, के भनेको हो भन।
उहाँको त छोटो यसो।
आनी।
हजुर, खोइ हजुर भनेको हो, हजुर भनेको खोइ।
वाह कति राम्रो बोल्यो, कति राम्रो बोल्यो नि, कति प्रष्ट बोल्दो रहेछ नि त नि। सबैभन्दा यो म सुगाभन्दा अलिक प्रष्ट बोल्दो रहेछ नि त होइन?
सुगाभन्दा अलिक प्रष्टै
सबैभन्दा प्रष्ट बोल्ने रुपी अरे नि,
रुपी पनि बोल्छ।
बोलाउन सक्नु पालो भयो।
काली काली नबोल्ने, आज नबोल्ने।
यो हजुरले पाल्नुभएको चाहिँ कति समयदेखि पाल्नुभएको नि दिदी?
मैले पालेको चाहिँ 1 वर्ष 2 महिना भयो।
कस्तो बच्चै ल्याउनु भएको थियो कि बच्चै है?
बच्चै ल्याएर हुर्काएर बोल्ने।
तपाईँलाई त हुन्छ, छोटो भए हुन्छ होला है।
हुन्छ हुन्छ,
यो के भन्छ, कस्तो जङ्गलमा भेट्नु भएको थियो कि किनेर ल्याउनु भएको?
किनेर ल्याएको।
ए किनेर ल्याउनु।
यो अरू पनि पाल्नु भएको छ भन्ने भिडियोमा देखिएको थियो नि, अरू पनि पाल्नु भएको छ बच्चा?
अरू थियो साथीहरूले मलाई पनि यस्तै काहीँ भेट्नुभयो भने ल्याएर दिनु न भन्नुभएको थियो र अनि मैले ल्याएर साथीहरूलाई दिइसकेँ।
ए, कतिवटा पाल्नु भएको थियो पाल्न चाहिँ?
मैले यसपालिको बच्चा चारवटा किनेको थिएँ, अनि त्यो चाहिँ साथीहरूले लग्नु भइसक्यो।
ए,
ए ए
यो खास चाहिँ यो जङ्गली चरा नै हो नि त होइन?
जङ्गली नै हो।
ए, यो मान्छेहरूले पक्रेर लिएर घरमा पालेर बेचेका हुन् होइन?
मान्छेले ल्याएर अनि बेचेको हो उनीहरूले चाहिँ।
उसले जस्तो
कति कति
उसलाई अब यो खाना पिउनुको लागि
मैले चाहिँ उनलाई 2500मा ल्याएर पालेको थिएँ।
कतिमा किनबेच हुन्छ? ए ए ए
खालि चलाउनु हुँदैन। अब कुटे, यहाँ कुटे।
अनि जस्तो यो पालेको कति महिनादेखि चाहिँ बोल्न थाल्छ?
यो पालेको चाहिँ यो मेरो चाहिँ 6 महिनादेखि बोल्न थालेको
ए, उसले घरको मान्छे र बाहिरको मान्छे चिन्दो रहेछ होइन?
चिन्छ।
हामीसँग त यसरी छुनु मान्दैन त हौ। आऊ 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 त, ए आऊ
यो चलाउनु हुँदैन त काली, चलाउनु हुँदैन हौ। आमा बसिरहनु भएको छ,
नगर्नु तपाईँसँग नमान्ने रहेछ।
टोक्नु हुँदैन है। आऊ यता आऊ, आऊ यहाँ आऊ, यहाँ आऊ न काली, यहाँ बस्नुपर्छ यहाँ।
आऊ आऊ त। जस्तो तपाईँले अहिले कति महिना भयो पालेको?
मैले पालेको 1 वर्ष 2 महिना भयो।
अहिले? ए एक वर्ष। अनि यो चरी उडेर जाँदैन बाहिर कहीँ?
उडेर जाँदैनन्।
अहिले चाहिँ पखेटा काटेको रहेछ होइन? उड्नु सक्दैन होला अहिले त,
मैले भन्दा पनि उसैले काटेको।
आफैले काट्छ?
ए हो।
यहाँ हेर्नु न, मैले काटेको त मिलाएर काट्थेँ नि त होइन। यहाँहरू सबै चोडाएर एउटा मात्रै छ भुटुवा त पुच्छार पनि आफैले।
ए, आफैले उखालेको। त्यो चाहिँ उसले किन उखालेको होला?
खोइ किन उखाल चिलाउँछ कि के हुन्छ कि।
ए
ए खाना चाहिँ के के दिनुपर्छ?
खाना चाहिँ यहाँ हामीहरूले खाने नै खाना खान्छन्, फलफुलहरू बढी खान्छन्।
ए
अनि मासुहरू पनि अब कुखुराहरूको खाँदिनन्, खसीको मात्रै रातो मासु मात्रै खान्छन्।
हल्लियो यो सबै। ए, रातो मासु।
ए मासु पनि खान्छ है?
नचलाऊ न, खान्छन्।
जस्तो यो तपाईँले यसलाई व्यावसायिक रूपमा पाल्दा पनि हुने रहेछ नि त यो त।
हुन्थ्यो होला, मैले एउटा मात्रै यसो रहर लाएर पालेको थिएँ।
अब जस्तो एउटाको 2500 भनेपछि त यो त व्यावसायिक रूपमा एकपटकमा कतिवटा बच्चा काट्छ यिनीहरूले? रुपी जस्तै त होला, रुपी जस्तो जस्तै रहेछ नि त होइन?
एकपल्टमा त्यही 3
रुपी प्रजातिको जस्तै लाग्यो यो।
त्यस्तै त्यस्तै हो, त्यो 2टा 3टा त्यस्तै हुन्छ होला।
रुपीले त कति 6वटासम्म पाउँछ होइन?
ले कहाँ गएको हो?
ए ए ए उड्नु खोज्दो रहेछ नि त।
भने ल तल
कहाँ गएको हो? अब म कुटेँ।
ए, जङ्गल त जाँदैन होला।
भाग्नु पऱ्यो त।
किन कहाँ गएको त? घुम्न गएको?
ए हजुरले एक वर्षदेखि पालिराख्नु भएको छ।
हजुर।
जस्तो अब उसले के खान्छ,
आया आया ल ल यहाँ बस।
के गर्छ यहाँलाई सबै थाहा छ।
सबै थाहा छ।
जस्तो उसलाई रिस उठेको बेला कस्तो खालको बिहेभ देखाउँछ उसले?
अँ अँ गर्छिन्।
ए, रिस उठेको बेला उसले बोल्ने कुरा चाहिँ के के हो? लु अहिले जस्तो हामीले सुन्यौँ दुई चार आमा खोइ अजी खोइ होइन
हजुर।
भन्ने कुरा उसले चाहिँ होइन?
उनले खोक्छिन्, हाँस्छिन्। अब भिडियो, मेरो भिडियोमा हेर्नुभएको होला होइन, त्यहाँ गरे जति सबै उसले बोलेको सबै हो।
सबै हो। भनेपछि भोक लागेको बेला उसले खाना माग्छ कि माग्दैन?
माग्दिनन्, आन्टी आन्टी भन्छन्,
आन्टी भन्छ।
आन्टी भन्छन्। खोइ त अनि काली, खोइ त खोकेको, खोइ तिमीले खोकिदेऊ न, खोकिदेऊ न, खोइ नखोक्ने नखोक्ने, खोइ खोकेको हो,
भनेपछि उसले भोक लागेपछि आन्टी भन्छ।
आन्टी भन्छन्।
ए, रुनु कराउनु हाँस्नु के के गर्छ उसले?
अह हाँस्छिन्,
ए है,
हाँस्छन्।
हाँस्छिन्।
यहाँ हजुरआमा आइरहनुहुन्छ, उहाँको जस्तै बोली।
अब यो पोथी प्रजाति पोथी रहेछ नि,
यो पोथी भन्दा नि भाले नै हो।
भाले हो, भाले हो। त्यसो भएपछि त
पोथीको चाहिँ यस्तो लुर्का पलाउँदैन कि,
ए हुन्छन् गर्छिन् भन्नुभयो र कि पोथी हो कि भनेर नि।
होइन, मैले चाहिँ त्यो अब मायाले सानोदेखि अब काली काली पनि त
ए काली होइन काले रहेछ नि।
अनि यो अर्को कालेले केही गर्दैन?
कालो चाहिँ हो,
अर्को काले आइदियो फेरि साथी,
यो माया हो।
ए
त्यो साथी त्यही हो।
माया पनि उसले
चिन्छ होला नि त होइन?
केही गर्दैन, उसलाई चिन्छ। माया
जस्तो तपाईँले यो पालिसके सुरु सुरुमा पाल्दाखेरि त तपाईँलाई अब होइन गाह्रो पनि भयो होला, हुर्काउन गाह्रो भएन होला?
हुर्काउन गाह्रो भयो नि,
के खुवाएर
गाह्रो हुन्छ। अनि अलिकति के खानेकुराहरू के मिलेन भने पनि बिरामी हुने।
बिमारी हुने? बेसिकली दैनिक जसो खानेकुरो चाहिँ उसको के हो?
उसको दैनिक खाना चाहिँ धेरजसो चाहिँ फलफुल अनि खानाहरू पनि खान्छन्।
ए खानाहरू पनि खान्छन् भनेपछि उसले चाहिँ फलफुल चाहिँ बढी मन पराउँछ, घाँसहरू पनि खान्छ है के हो?
घाँस त होइन, उसलाई यसो त्यहाँ बस्नलाई सजिलो हुन्छ।
गुँडको लागि गुँड जस्तो बनाइदिनु भएको। यो चरीको नाम चाहिँ मैना चरी होइन? मैना चरी भनेको यही हो नि त।
यही हो।
अब तपाईँले आफ्नो बच्चालाई जस्तै पालिरहनु भएको छ, त्यो चरीसँगको एउटा भनौँ न माया चाहिँ प्रेम चाहिँ कस्तो हुँदो रहेछ कि आफूले पालेको त माया त हुन्छ हो, धेरै माया लाग्छ है।
धेरै माया लाग्छ, धेरै माया लाग्छ।
जस्तो यदि यो चरा इनकेस हरायो भने, कतै भागेर गयो भने तपाईँलाई कस्तो फिल हुन्छ होला त्यति बेला?
मलाई त धेरै गाह्रो हुन्छ नि। पहिले पनि एउटा पालेको थिएँ, त्यसलाई बिरालोले मार्यो। अनि मेरो त घरै सुन्ने भएर म त यो उसको घर पहिलेको मैनाको पनि घर यही हो नि त।
हो हो हो,
अनि घरै सुन्ने भएर अनि जेको भए पनि एउटा बच्चा ल्याएर यो घरभित्र हाल्न पा
शान्ति हुन्थ्यो।
शान्ति हुन्थ्यो मलाई भने जस्तो लाग्थ्यो।
ए ए
अनि
बिरालोसँग चाहिँ जोगाउनु पर्यो।
बिरालोदेखि चाहिँ जोगाउनुपर्छ, कुकुर।
कुकुर बिरालोले।
अनि त्यहाँबाट अनि अब यो जहिले तहिले पाउँदैन नि त फेरि यसको बच्चा, ठ्याक्कै एक वर्ष कुर्नुपर्छ।
ए हजुर।
अनि बल्ल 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 एक वर्ष भयो, अनि बच्चा पाउने बेला भयो, अनि ल्याएर पालिहालेको काट्छ।
वर्षमा एकचोटि मात्रै चल्ला काट्दो रहेछ होइन यसले? के छ भने तपाईँले अब यति तपाईँलाई अनुभव भइसकेपछि तपाईँले यसलाई व्यावसायिक रूपमा पाल्दा पनि राम्रै हुन्छ जस्तो देखियो नि त, के छ तपाईँको विचार?
हुन्थ्यो। अब खै अब विचार त अब
जस्तो तपाईँले यस्तो चाहिँ 4-5 जोर पाल्नु भने त होइन
त्यसरी हुन्थ्यो होला। फेरि धेरै हुँदाखेरि बोल्दैन कि बा होइन, धेरै
बोल्दैन, नबोल्न सक्छ,
ए आफ्नो भाषा बोल्नु।
नबोल्न सक्छ।
उनीहरूकै भाषा बोल्छ, किनकि धेरैवटा भएपछि उनीहरूको भाषा बोल्छ। अहिले त साथी छैन र अहिले मान्छे नै साथी भएर सब थोर।
मान्छे नै साथी भएर चाहिँ अनि मान्छे नै कै
आऊ आऊ
जस्तो नि एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ काम गर्न जाँदा पनि साथमै लिएर जानुहुन्छ?
बोली बोलेको। काम गर्न जाँदा यता बारीतिर नजिक नजिकै जाँदा चाहिँ लिएरै जान्छु, उसलाई एउटा रुखमा राखिदियो अनि म काम गरौँ।
हजुर। ए हजुर।
अनि उसले बोलाइरहन्छन्, आन्टी आन्टी भन्छन्, अनि हाई भन्छन्, कुखुरा खेदाउँछिन्।
ए ए
हेराउँछु।
अनि चुप्पा लाएर बस त्यहाँ, म काम गर्दैछु भन्छु।
हजुर।
हँ के भनेको भन्छन्, खै त खोकेको
टिकटकमा चाहिँ तपाईँसँग प्रायः लाइभ बसिरहेको देखिन्छ होइन?
लाइफ पनि बस्छिन्।
टिकटकमा आफै बोल्दै रहेछन् होइन धेरै?
अँ धेर मभन्दा ऊ चाहिँ धेर बोल्ने हो।
आन्टी,
बोलाउनुहोस् त हजुरले, कस्तो कस्तो बोल्दो रहेछ।
फेरि बोल।
काली काली खोइ खोकेको खोइ त, खोकिदेऊ न खोकिदेऊ न, खोइ आमा आमा भनेको खोइ, आमा नभन्नु, हजुर हजुर पनि भन्दिनौ, हजुर नभन्ने।
आन्टी, आमा खोइ,
आमा पनि बसिरहनु भएको छ। अनि अजी खै त, अनि अजीलाई बोलाएको खै, अजीलाई बोलाउ त, बोलाउ त अजीलाई खै। अब म त जाने, तिमी बोलिनौ। यहाँ कुटौँ, यहाँ कुटौँ तिमीलाई, यहाँ कुट्छु ल, तिमी बोलिनौ।
आमा खोइ।
अनि
यो जस्तो अरू चराहरूभन्दा अलिकति मान्छेसँग झ्यामिने खालको यो चरा हो कि अरू चरालाई हामीले यसरी पाल्यो भने झ्यामिन्छ होला?
अरू चरा पनि झ्यामिन्छन्, अब मान्छेको साथमा भएपछि चिन्छन् नि त, अब यही हो मलाई खुवाउने प्याउने भनेर।
दिदी यो भनिदिनुहोस् न, यो एउटा पन्छी हो होइन एक प्रकारको।
हजुर, पन्छी हो।
यसपछि यसलाई पाल्नुपर्छ भन्ने प्रेम चाहिँ तपाईँलाई कसरी जागरुक भयो नि? यो चाहिँ पाल्यो भने यसरी हामीले जस्तै बोल्छ अथवा चाहिँ यो प्रेम कसरी सुरुवात भयो हजुरको पन्छीसँग भनौँ न?
जे होस् यस्तो मैना एउटा यहाँ पर पनि पालेको छ कि, अनि त्यो बोल्ने क्या, त्यो चाहिँ सङ्गीता भाउजू भन्छ।
हजुर
अनि त्यही हेरेर अनि हेर्थेँ म कहिलेकाहीँ गएर, अनि म पनि अनि त्यो देखेर पाल्न मन लागेर अनि पालेको मैले पनि।
हजुर। ए हजुर
अनि त्यत्तिकै त्यत्तिकै पालेपछि माया त लागिहाल्दो रहेछ नि।
हजुर हजुर।
हो।
यो के छ, तपाईँ अब जहिले त घरमा एक्लै बसिने, साथीभाइ हुँदैनन् होइन, एक्लै हुँदा साथी पनि हुन्छ होला सायद है?
मलाई पुरै साथी उही त हो नि, म एक्लै त छु घरमा। मेरो एउटा छोरा छ, पढ्न गइहाल्छ, अनि एक्लै हो दिनभरि।
ए एक्लै हुनुहुन्छ। हजुर।
टिकटकमा कतिको उसको लाइक भ्युज कस्तो छ टिकटक?
प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ टिकटकमा?
लाइक भ्युजहरू राम्रो छ। अब म मेरो मात्रै हाल्दाखेरि त्यति भ्युज आउँदैन होइन,
गिफ्ट
हजुर
पनि आउँछ होला नि त उसलाई टिकटकमा गिफ्ट
गिफ्टहरू त खोइ छैन, थाहा छैन।
हो, गिफ्ट दिँदैन? गिफ्ट दिन्छ होला नि त ल है।
मेरो यो
मैना चरीलाई राम्रो खाना खुवाउनु भनेर गिफ्ट दिँदैन?
खोइ
गिफ्ट त्यो आउँछ क्या, त्यो टिकटकबाट ठकठक हान्दाखेरि त्यो चाहिँ फेरि त्यो गिफ्ट
उयो लाइफमा बस्दा चाहिँ त्यो रोसहरू के के त आउँछ
हजुर।
रोजहरू त्यस्तो आयो भने
त्यो आउनु चाहिँ पर्ने हो, किन के भइरहेछ,
आउँछ।
त्यो आयो भने त पैसा आउँछ नि त।
के नमिलिराखे होला।
यसको अन्य स्याहार सुसार चाहिँ के के गर्नुपर्छ दिदी? अब यो
स्याहार सुसार भनेको उनलाई कहिलेकाहीँ कहिलेकाहीँ भन्दा पनि दिनै नुहाइदिनुपर्छ।
एक दिनमा एकचोटि नुहाइदिनु पऱ्यो है?
साबुनले
त्यतिकै पानीले ऊ त्यस्तो आरीमा पानी राखिदिएपछि आफै पौडी खेल्छिन्।
पौडी खेल्छ नि त उता पानी घाम लाग्यो भने त आफै
आफै नुहाउँछ। ए
ऊ आफै खेल्छ है?
आफै पौडी खेल्छिन्।
मैना चरी
को बोल्यो?
आऊ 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 त, हुनु मान्दैन रहेछ नि।
अझै भन न।
अझै भन्नु।
अझै भन न।
अरू को कसको नाम थाहा छ?
आशिष भन अरे, आशिष,
आशिष।
आशिष खोइ आशिष।
नुहाउनु पर्छ अब, आऊ आऊ नुहाउनु आऊ।
ए नुहाउन चाहिँ तल हो?
अन्त हिलो हुन्छ नि त,
ए ल, अब त्यो नुहाएको पनि हामी हेर्छौँ है त।
नुहाउन जाऊँ ल। आया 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 हुन्छ। ल नुहाउने ल ल नुहाउ। पानी पानी ल्याइदिएको त नुहाउँदैनौ?
चिसो छ नुहाउँदैन अरे।
ए पानी हेर यहाँ, ए नुहाउ नुहाउ। गर्मी भयो नि त अनि कालीलाई। यहाँ बसेर ल ल नुहाउ। नुहाउ नुहाउ नुहाउ। काली नुहाउँछिन् अब,
अहिले गर्छन्, यसलाई गर्मी भएको रहेछ।
गर्मी भएको छ नि नुहाउँछिन्।
ल हेर्नुहोस् त, चरा चाहिँ नि हेर्नुहोस् त दर्शकबिन, यसरी चराहरूले पनि आफ्नो भाषा, मान्छेको भाषा होइन,
आहा,
अब गयो
घाममा राखिदिनु एकछिन, एकछिन घाममा राखिदिनु। यहाँ घाममा घाम तापेको फेरि चिसो लाग्छ। यहाँ माथि राखिदिनु त, माथि बस्छ हो त्यहाँ राखिदिनु,
बस्छ नि। ल
हो त्यहाँ घाम ताप्नु ल। अब नुहाए
के भयो काली, के भयो?
चिसो लाग्छ फेरि ल।
ल्याउ फुल। ए
चिसो भएछ उसलाई।
नुहाएपछि त फेरि बोल्दैनन् नि अब।
बोल्दा
ए हो,
हो
बोल्दा
जाडोले।
जाडोले होइन, उसलाई अब नुहाएपछि त कपाल बनाउने मिलाउने सबै गर्छिन्,
एउटा
ए
कोर्ने हो ठिक छ।
कोर्ने।
बोलिसक्यो भने अब कति बोल झर्छ फेरि, माथि नै राखिदिनु हो त्यो ल।
ल यहाँ बस ल ल भयो त अनि
हो त्यहाँ घाम ताप्नु, घाम ताप्नु ल।
ए नबोल्ने रहेछ नि साँच्चै नुहाएपछि।
नुहाएपछि बोल्दिनँ।
नुहाएपछि हुन्छ नि त शरीर अब बनाउनु पऱ्यो, पानी सुकाउनु पऱ्यो।
अजी भन्ने चाहिँ जसलाई प्रष्टै थाहा रहेछ है। अजी मम्मी।
आमा खोइ भन त, खोइ आमा अब नबोल्ने हो?
अब मजाले सुकाउनु ल, जिउ हो त्यसरी हो होइन। भनेपछि दिनै पछि आफै नुहाउँछ।
दिनै आफै नुहाउँछिन्, पानी चाहिँ दिनुपर्छ।
हजुर।
कस्तो राम्रो बुझ्दो रहेछ त नि उसले, पानी राख्दा चाहिँ नुहाउनु पर्छ भन्ने कुरा आफै बुझ्दो रहेछ। नझर्नु लडिन्छ हो, बस माथि बस।
के भयो? ती बस्ने हो, नजाने घरमा? आऊ आऊ
होइन घाममा छोड्यो भने चिसो लाग्छ नि, चिसो लाग्ने फेरि
आऊ यहाँ आऊ।
रिसाएको अरे,
रिसाएको हो? के भयो? लु त।
हो। घाममा चिसो लाग्छ त्यहाँ घाम ताप्नु ल।
तल झरिसक्यो त, निकै सुक्यो नि त।
सुकाउनु जे होस्। अब यो